सो खरायो भाइको फ्यान्सहरूले गर्दाखेरि चाहिँ एमआरबी भ्लग्सलाई चाहिँ ठुलो समस्या चाहिँ पर्न सक्छ। सो नमस्ते सबैजनालाई, म कान्छा र तपाईँहरूले युट्युबमा मेरो न्युज च्यानल अपडेट्सहरू त सधैँ हेर्नुहुन्छ होला। अहिले चाहिँ खरायो भाइ चाहिँ टिकटकमा एकदमै भाइरल छन् र खरायो भाइको फ्यान बेस चाहिँ दिनदिनै बढिरहेको छ र खरायो भाइ चाहिँ एकदमै भाइरल भएको हुनाले चाहिँ धेरै मान्छेहरूले खरायो भाइलाई चाहिँ म तिम्रो घरमा लिन आउँछु र हामी चाहिँ डुल्न जानुपर्छ यताउति भनेर चाहिँ लिन जाने गरिरहेका छन्। र खरायो भाइ चाहिँ बच्चा छ र उसलाई बाहिरी दुनियाँहरूको बारेमा केही पनि थाहा छैन। प्रिभियस डेजहरूमा पनि चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, सचिन परियार पनि एकदमै भाइरल हुनुभएको थियो र मिडिया एन्ड मान्छेहरू चाहिँ उहाँहरूलाई भ्यूको लागि खोज्न गएको हुनाले चाहिँ उहाँको के हालत भयो भनेर। र अहिले धेरै मान्छेहरूले चाहिँ खरायो भाइलाई चाहिँ भ्यूको लागि चाहिँ युज गर्न खोजिरहेका छन् र अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ खरायो भाइलाई चाहिँ खोज्न गइरहेका छन्। खरायो भाइ चाहिँ सोझो छ र कोही लिन गयो भने चाहिँ हिँड्दिन्छ, बट if केही गलत भइहाल्यो भने चाहिँ मान्छेहरूले चाहिँ एमआरबी दाइलाई चाहिँ गलत ठहराउँछन्, किनभने गाउँको मान्छेहरू चाहिँ अलिकति सोझो हुन्छन् र यस्तो बाहिरी दुनियाँको कुराहरू चाहिँ बुझ्नु हुँदैन। सो यसको बारेमा चाहिँ एमआरबी दाइले पनि बारम्बार भनिराख्नु भएको छ र तपाईँहरूले पनि यो कुरालाई चाहिँ बुझिदिनु होला र यस्तै न्युज अपडेट्सहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र टिकटक अकाउन्टलाई पनि फलो गर्नु होला है त।